त्यो देखेपछि म पनि प्रेरित भएँ, चुनौतीसँगै काम गर्नुपर्छ, चुनौती बिना काम त जो कोहीले गर्छ। यो जसरी धरान 20मा पर्यटनको ओहिरो लागेको छ, धरान 4मा पनि त्यत्तिकै ओहिरो लगाउनुमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँहरूको नाम इतिहासमा लेखिनेछ, तपाईँहरूको नामलाई हामी कहिल्यै बिर्सिने छैनौँ। यो पहिलो कदमलाई तपाईँहरूले जुन खालको साथ दिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद भन्दै
हेम्बरले जनाओस्, चोटपटक नलागोस्, जहिले खुसी रक्षाले मन हैन शान्ति भएर दिमाग फ्रेस भएर काम गरोस् हैन। रक्षा
हो, यसलाई दुखाउनु हुँदैन रे। उहाँ चाहिँ वरिष्ठ मूर्तिकार हुनुहुन्छ, उहाँ गङ्गा लिम्बू हुनुहुन्छ है।
अब यहाँ हेलमेट देखिरहनु भएको छ, उहाँले यो टोपी बाँड्दै हुनुहुन्छ, यो ज्याकेटहरू छ, कलाकार मूर्तिकारहरूले यो लगाएर उहाँले काम सुरु गर्नुहुनेछ र यो निरन्तर अबदेखि एक महिनासम्म रहनेछ र जसले कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो ढुङ्गामा आफ्नो कला प्रदर्शन गर्नुहुनेछ, उहाँहरूले आफ्नो कला प्रस्तुत गर्नुहुनेछ। यो एउटा आकार बिनाको ढुङ्गालाई आकारमय बनाउनुहुनेछ। आहा भन्ने एउटा अत्यन्त सुन्दर कलाहरू हामी देख्न सक्नेछौँ। र विशेष गरेर यहाँनिर चाहिँ तीन व्यक्तित्वहरू, यो देशका तीन व्यक्तित्वहरूको चाहिँ सिम्बोलिक कृति अथवा सिम्बोलिक उहाँहरूको चाहिँ एउटा सम्मानको लागि मूर्ति अथवा ढुङ्गा कुदिनेछन्। यसमा चाहिँ विशेष गरेर चाहिँ म यहाँहरूलाई जानकारी गराएँ कुलमान घिसिङज्यू, त्यसै गरी डाक्टर सन्दुक रोहित र महावीर पुन, डाक्टर महावीर पुन तीनजनाको चाहिँ उहाँहरूको यहाँ सिम्बोलिक आकृति कोरिँदैछ। र यो सँगै अरू पनि संरचनाहरू बन्नेछन्। यो बारेमा अध्यक्षज्यूले पक्कै पनि भन्नुहुनेछ। यो पार्कको एउटा कन्सेप्ट उहाँले बनाउनु भएको थियो। अध्यक्षज्यू धनबहादुर राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु। हस् त, नमस्कार।
धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र भैरव आङ्ला सर, एमटिभी अनलाइनका प्रोपाइटर अनि मिडिया पार्टनर विजयपुर हट एफएमका प्रोपाइटर सञ्चालक, उहाँलाई धन्यवाद छ। उहाँ लगायत उहाँ यस कार्यक्रमका म्यानेजर हुनुहुन्छ। त्यस्तै गरी मूर्तिकारहरूलाई संयोजन गर्ने वरिष्ठ मूर्तिकार रोजन राई हुनुहुन्छ, रोजन आर्ट्सबाट। त्यस्तै गरी अरू सम्पूर्ण उपस्थित यहाँ ब्रिटिस लाउरे मामाहरू हुनुहुन्छ, त्यस्तै गरी म्याक्स टिम, त्यस्तै गरी गङ्गा दिदी, आमा समूह सम्पूर्ण र यहाँका स्थानीय खरियनटारवासी, बुद्धिजीवी, समाजसेवी, मिडिया पार्टनर, सम्पूर्ण पत्रकार साथीहरू यहाँ धरान र धरान बाहिरबाट आइरहनु भएको छ, यहाँहरूलाई स्वागत छ। र अरू अन्य यस खरियनटारका अत्यन्तै टिएलओबाट उपस्थित हुनुहुने, त्यस्तै गरी यो ढुङ्गे कलाकृति निर्माण तथा संरक्षण समितिको संयोजक दुर्गामान चेम्जोङ लगायत उहाँका सम्पूर्ण टिमहरू लगायत टिएलओका साथीहरू र दलका साथीहरू, सम्पूर्ण साथीहरूमा म धरान 4का वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आज यहाँ मूर्तिकारहरूको उपस्थिति भइसकेको छ। अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो, मूर्तिकारहरूको हात हामीले छुँदाखेरि अत्यन्तै खस्रो भएको छ भनेको छ। त्यो चाहिँ उहाँहरूले मिहिनेत गरिरहनुहुन्छ, उहाँले ढुङ्गा मुढा गरिरहनुहुन्छ, उहाँले छिनो हतौडा चलाइरहनुहुन्छ। त्यो भएकोले गर्दा र मैले सुरु सुरुमा यो ढुङ्गे कला पार्क चाहिँ कसरी बनाऊँ भनेर चाहिँ योजना आयो भने यहाँहरूको माझमा यो मिडिया मार्फत सम्पूर्णलाई सुनाउन चाहन्छु। म बिहानै उठेर मोबाइल हेरिरहँदा एउटा कलाकारले भोजपुरमा एउटा भित्तामा रहेको चेप्टो ढुङ्गामा यलम्बरको मूर्तिलाई चाहिँ पेन्टिङ गरिरहेको देखेँ। त्यो देख्दाखेरि अत्यन्तै आकर्षक लाग्यो। त्यो फोटो चाहिँ मैले स्क्रिनसट गरेर राखेको पनि छु। अनि यो पार्क सफा गर्ने कुरा हुँदै थियो त्यतिखेर, अनि त्यहाँ चाहिँ त्यसो गर्नु पर्यो, ढुङ्गा भेला पार्नु पर्यो अनि पेन्टिङ गर्नु पर्यो भन्ने सोच बनाएँ। तर त्यसमा रोजन सरसँग भेटेँ। रोजन सर, तपाईँले चाहिँ एउटा चारमा केही गरिदिनु पर्यो है भन्दाखेरि उहाँले भन्नुभयो, मलाई तपाईँकोमा ढुङ्गै ढुङ्गाको केही थोक बनाउनु मन छ भन्नुभयो। अनि मैले पनि ढुङ्गा कलेक्सन गर्ने कुरा, उहाँले पनि ढुङ्गै ढुङ्गाको कुरा गर्ने कुरा गरिसकेपछि हाम्रो कुरा जो मिल्यो। मिलिसकेपछि मैले भैरव सर र राम सरलाई पनि भने मलाई यस्तो गर्न मन छ भने। सायद भैरव सरसँग यो कस्तो थियो भन्ने कुरा भिडियो चाहिँ उहाँसँग छ। यहाँ त्यहाँदेखि यता आइपुग्न सकिँदैन थियो, यता काँडै काँडा थियो, अनि सिसै सिसा थियो, अनि भएन धरान वरिपरि यो वरिपरिमा मरेको सिनोहरू फाल्ने ठाउँ, डस्टबिनको रूपमा प्रयोग गरेको मरेको सुँगुर, कुखुरा, कुकुर, बिरालो अझै त्यति मात्रै नभएर कुखुरा काटेर भुत्लाएको भुत्ला, सुँगुरको भुत्ला, हड्डीहरू, राँगाको हड्डीहरू ल्याएर यहाँ फालिएको थियो। अनि त्यो खिचेर उहाँले धेरैचोटि पटक पटक लाउनु पनि भयो। अनि त्यस्तो कुराहरू चाहिँ यो बार थिएन त्यतिखेर, ओपन थियो। हामीले टिएलओ मार्फत यो पुलमा यहाँ फोहोर फाल्न मनाइ छ भनेर पनि राखेको थियौँ, तर त्यो कुरालाई ध्यान नदिएर ट्र्याक्टरमा, टेम्पोमा, स्कुटीमा ल्याएर फोहोरहरू फाल्ने गरिएको रहेछ। अनि त्यस्तो ठाउँलाई यो प्रधानमन्त्री स्वरोजगारबाट यसलाई सरसफाइ गऱ्यौँ। हामीले 6 जनाले 100 दिन गरेर यो प्याकेज पुरा गरेको। यो ढुङ्गाहरू हामीले खोलामा फाल्न पनि सक्थ्यौँ, तर यो खोला, यो ढुङ्गा चाहिँ यसरी बार बार्दा हिँड्ने बाटो जस्तो पनि हुने, तर माथिबाट बर्खामा पानीको भेल आउँदा यसले रोक्छ र मलिलो माटो पनि जम्मा हुन्छ भन्ने हिसाबले हामीले यो ढुङ्गालाई जस्ताको तस्तै राख्यौँ। र यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ हामीले खोलाबाट डोजर, टिप्पर, ट्र्याक्टर प्रयोग गरेर हामीले यहाँ ल्यायौँ। अनि पेन्ट गर्नुभन्दा अब यो कुट्नुपर्छ भनेर अथवा सिम्बोलिक मूर्तिहरू बनाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि सपनाहरू धेरै ठुल्ठुलो सपनाहरू हुँदै गयो। अनि मैले Bhairav sir, Rojan sir, Ram sir र अमृता म्याम र टिना म्यामहरूसँग पनि सल्लाह गर्दै गएँ। गइसकेपछि अस्ति असारमै यो सुरु गर्नुपर्ने थियो, त्यतिखेर क्लोजिङको टाइममा सबै मूर्तिकारहरू क्लोजिङमा व्यस्त हुन्छ, त्यसो हुनाले हामी अलिक पछि गरौँ भनेर साउन भदौमा गर्ने सल्लाह गरेर हामी छुट्यौँ। तर त्यस पछाडि म अस्वस्थ भएँ, झन्डै 1.5 महिना म बिरामी भएँ। त्यस पछाडि यो लेङ्गरिङ हुँदै आयो। अनि रोजन सरको पनि फेरि श्रम सिटी पार्क मध्य काम भइरहेको अवस्था भएकोले गर्दाखेरि हामीलाई समय म्यानेज गर्दै आउँदाखेरि निकै ढिलो भयो। हामीसँग मैले त्यो मिडिया साथीहरूले चाहिँ त्यो ढुङ्गाहरू कलेक्सन गरेको यस्तो बनाउने भनेर भोइसहरू हामीले समाचारहरू बनाएर पठाएको भरमा पनि समथिङ 2 लाख रुपियाँ पैसा चाहिँ नगद आइसकेको छ, पठाइसक्नु भएको छ उहाँहरूले। जे बनाए पनि बनाउनु, तर तपाईँले बनाउनुहोस् भनेर सहयोग क्या हामीलाई आर्थिक सहयोगहरू हङकङबाट, युकेबाट, यता यहीँका स्थानीयहरूले पनि दिनुभएको छ हामीलाई। त्यो पैसाले अहिले यो म्यानेजमेन्टहरू, यहाँ कटिङ ड्रिलिङ गर्ने मेसिनहरू, इक्विपमेन्टहरू, यो हेलमेट सेफ्टीहरू सबै कुराहरू हामीले खरिद गर्दैछौँ। अब कलाकारज्यूहरूलाई, मूर्तिकारहरूलाई यो ढुङ्गा काटेर एउटा मूर्ति बनाउने कुरा चान्चुने कुरा चाहिँ होइन। सोच्न चाहिँ हिजो हामीले त्यसै सोच्यौँ, हामीले यो यसो गरौँ भनेर सोच्यौँ, तर काम गर्ने बेला भयो, यो ढुङ्गा कटिङ गरेको देख्यौँ, त्यतिखेर चाहिँ चान्चुने कुरा होइन रहेछ। यो त एकदम खतरनाक कुरा, किनभने त्यो मिसिनले काट्ने कुरा, टुक्राउने कुरा, जोड्ने कुराहरू छ त्यहाँ। त्यसमा के अरे इन्जुरी हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, होइन, करेन्टहरू चाहिँ मिस हुनसक्छ, यावत कुराहरू यो चान्चुने कुरा होइन। तर पनि धरान 4को धनबहादुर राई मेयर साहबले, मलाई लाग्छ इतिहासमै पहिलोचोटि मेयर साहबले सङ्गीतकार, गायक गायिकाहरूलाई पनि श्रममा लगाउनु भएको मैले अनुभव गरेको। मेरो बिच बुझाइ यदि फरक छ भने त्यो अर्को कुरा हुनसक्छ, तर मेरो बुझाइ त्यो देखेपछि म पनि प्रेरित भएँ। चुनौतीसँगै काम गर्नुपर्छ, चुनौती बिना काम त जो कोहीले गर्छ। यो चुनौतीसँगैको काम गर्दा मजा पनि आउँछ, त्यसको सफलता पनि मजा हुन्छ भन्ने लाग्छ मलाई। त्यो चुनौतीसँग म अलिक जुधेको पनि छु। त्यसो हुनाले यहाँहरूले हिजोसम्म मूर्तिकारहरू मैले नदेखेसम्म, रोजन सरले कन्ट्याक्टमा आउँदैछ भन्नुभयो, तर मैले देखेको थिइनँ। तर हिजो सबैभन्दा पहिला चाहिँ शङ्कर विश्वकर्मा सर पाखरीबासबाट आएर उहाँको भर्सन सुनेपछि, होइन, उहाँको चाहिँ भनाइ सुनेपछि म उत्साहित भएँ। किनभने उहाँले के भन्नुभयो भने एउटा मात्रै होइन, कतिवटा खोप्न पाइन्छ, खोप्न सकिन्छ, त्यसको मापदण्ड के हो भन्दाखेरि चाहिँ मलाई खुसी लाग्यो। होइन रहेछ, यो धरानमा श्रम गर्नको लागि अपर्च्युनिटी, मौकाको पर्खाइमा हुनुहुँदो रहेछ मूर्तिकारहरू जस्तो लाग्यो मलाई। अनि आज यहाँ 35 वर्ष पनि भन्दै हुन्छ यो कला क्षेत्रमा काम गर्नुभएको, त्यतिखेर म 19 वर्षको थिएछु, 19 होइन, 14 वर्षको थिएछु म, होइन। 14 वर्षदेखि यो चाहिँ मूर्तिको काम गरेर आउनुहुने आदरणीय दाईहरू, वरिष्ठ कलाकार मूर्तिकारहरू यहाँ आइदिनु भएकोमा धरान 4 अत्यन्त खुसी छौँ हामी। हामी भाग्यमानी सम्झिनुपर्छ, सबैको सपोर्ट हामीले पाएको छौँ, खुसी लागेको छ। यहाँहरूलाई धरान 4बाट केही छैन, दुई शब्द शुभकामना र बधाई दिनुभन्दा अर्को केही छैन। तर पनि यहाँहरूले हाम्रो धरान 4को विकासको लागि जसरी धरान 20मा पर्यटनको ओहिरो लागेको छ, धरान 4मा पनि त्यत्तिकै ओहिरो लगाउनुमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँहरूको नाम इतिहासमा लेखिनेछ। तपाईँहरूको नामलाई हामी कहिल्यै बिर्सिने छैनौँ। यो पहिलो कदमलाई तपाईँहरूले जुन खालको साथ दिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद भन्दै यहाँहरू सम्पूर्णमा मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
हाम्रो श्रमदाता दिदीबहिनी दाजुभाइहरू र यहाँका जनप्रतिनिधिहरू, साथै पत्रकार मित्रहरू, आज धेरै समयपछि भन्दा पनि पहिलोचोटि पो होला हौ यो माइक पक्रिने मौका पाइएछ। खुसी पनि लाग्यो, डर पनि लागिरहेछ होला। ल अनि विभिन्न ठाउँबाट यहाँ आउनुहुने पाल्नुहुने हाम्रो अग्रज मामाहरू, हाम्रो पार्क बन्दैछ। हाम्रो वडाध्यक्ष 4 वडाध्यक्षज्यू, धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छौँ। हामीले पनि सायद म्याक्स टिमले पनि कुनै अवसर पाउँछौँ होला भन्ने जानकारी केही आउँदैछ। सायद हाम्रो पनि यहाँ नाम रहन्छ होला। हाम्रो म्याक्स टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ हाम्रो धरानमा आमा समूह आमा दिदीबहिनीहरूले पनि केही पाउनुहुन्छ होला भन्ने पनि त्यो छ। हामीले सबैले इतिहास छोडेर जानुपर्छ। हामी कति छ के छ, 2 दिनको चोला हो, 2 दिनको चोलामा हामीले छोडेर जाने भनेको इतिहास नै हो। यसलाई बरकरार राख्नुपर्छ भन्दै यहाँ पाल्नुहुने सम्पूर्णलाई सादर सत्कार नमस्कार भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो म्याक्स दाजु। विशेष गरेर धरानको यो अभियानमा अत्यन्त सक्रिय भएर जोडिरहनुहुने आदरणीय दाजु म्याक्स दाई र म्याक्स दाईसँगै म्याक्स टिमप्रति आभार प्रकट गर्न चाहन्छौँ हामी। र यो पार्क हिजो कस्तो थियो भन्ने कुरा त अध्यक्षज्यूले भरे भन्नु नै हुन्छ र यो एउटा अभियान सुरु हुँदैछ र शुभकामना मन्तव्यको क्रममा अब भने म गोर्खा चौतारी टिमबाट कर्ण तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो मामा हुनुहुन्छ कर्ण तमु, ए उहाँ गइसक्नु भयो भन्ने जानकारी प्राप्त भएको छ। र गोर्खा चौतारी टिमबाटै म क्याप्टेन पूर्ण लिम्बुज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रो बानिजलाई। सर्वप्रथम हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू अनि वडा नम्बर 4 का अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ, सम्पूर्ण अतिथिगणहरू, हाम्रो मिडियाकर्मी साथीहरू अनि यहाँ जनप्रतिनिधिज्यूहरू अनि विशेष गरेर आज यस कार्यक्रमको लागि टाढा टाढाबाट आउनुभएको हाम्रो कलाकारज्यूहरू सायद अघिल्लो पङ्क्तिमा यहाँ बस्नु भएको छ होला। अनि सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी नानीहरू सबैलाई विशेष गरेर यो कार्यक्रममा आज हामीलाई इन्भाइट गर्नुभएको खण्डमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई हामी सम्पूर्ण गोर्खा चौतारी टिम अथवा भूपू सैनिक टिमबाट यहाँलाई के अरे धन्यवाद टक्राउन चाहन्छौँ। Thank you so much के अरे अध्यक्षज्यू, हजुरको यो काइन्ड इन्भिटेसनको लागि। र विशेष गरेर यो आज एकदमै एउटा शुभ कार्यको लागि हामी यहाँ जम्मा भएका छौँ। हाम्रो अध्यक्षज्यूसँग त विशेष गरेर हामी पहिलादेखि पनि अलिकति उहाँसँग जोडिँदै आएका छौँ। यो विकासको कार्यमा खानेपानीदेखि लिएर अरू अरू कार्यमा पनि हामी वर्षौँ अघिदेखि नै हामी जोडिँदै आएका छौँ र फेरि पनि यस्तै एउटा शुभ कार्यको लागि हामी जोडिन पाउँदाखेरि हामी सम्पूर्ण भूप सैनिक परिवार हामी अत्यन्तै के अरे खुसी भएका छौँ। र समग्रमा भन्नु पर्दाखेरि यो उहाँको विकास मात्रै होइन, उहाँको वडाको लागि मात्रै होइन, यो समग्र धानकै विकास हो, देशकै विकास हो। त्यसले गर्दाखेरि हामी जहाँ विकासको लागि कामहरू हुन्छ त्यहाँ हामी भूपू सैनिकहरू कहिले पनि पछाडि हट्दैनौँ हजुर, हामी जहाँ पनि अगाडि बढ्छौँ हजुर। हामी तिनवटा अर्गनाइजेसन छौँ यहाँनिर, इन्डियन आर्मी, सिङ्गापुर पुलिस अनि हाम्रो ब्रिटिस आर्मीको साथीहरू अहिले हामी रिप्रेजेन्ट गरेर यहाँ हामी उपस्थित भएका छौँ। अनि गोर्खा चौतारी पनि त्यस्तै तरिकाले हामी बनाउँदैछौँ र यहाँ पनि हाम्रो पक्कै पनि हाम्रो वडा अध्यक्षज्यूले हामीलाई कहाँ हामीलाई एउटा लोकेसन दिनुहुन्छ, त्यो लोकेसनमा हामी काम गर्नुको लागि चाहिँ एकदम हामी तत्पर छौँ कि छैन होस् हजुर, हाम्रो अगाडि छौँ है हजुर हामी। त्यसले गर्दाखेरि र अब धेरै कुरा के गर्ने, विकास गरौँ, देशको विकास गरौँ, राम्रो काम गरौँ, सत्य काम गरौँ। र यसको लागि हामी अघि पनि भनिहाल्यौँ, भूपू सैनिक लगायत हाम्रो सबै सम्पूर्ण परिवारहरू हामी हमेसा तयार हुनेछौँ र यो शुभ कार्यको लागि हामी सम्पूर्ण टिमबाट यहाँलाई के अरे अगावै शुभकामना टक्राउन चाहन्छौँ र अगाडि हाम्रो साथ सपोर्ट जहिले पनि रहिरहनेछ। Thank you so much हजुर, धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय मामा पूर्ण लिम्बूज्यूलाई। विशेष गरेर धरानको यो अभियानमा यसरी निरन्तर जोडिरहनुहुने र उहाँ अहिले त म देखिरहेको छु यो फ्रन्टमा जो बसिरहनु भएको छ उहाँ मामाहरू दाजुहरू अत्यन्त सक्रिय भएर धरानको अभियानमा खटिरहनुहुन्छ र धुलै मैलै पानी पर्दाखेरि पनि चाहिँ उहाँले त्यो खट्ने क्रममा चाहिँ उहाँहरू एकछिन पनि ओतिने अवस्था पनि नरहे गरी उहाँहरू खटिरहनु भएको छ र उहाँहरू नभएको भए आज गोर्खा चौतारी अनि यो यहाँदेखि पारिपट्टि मासतिर धन्यवाद ट्याङ्की अनि श्रमदान ट्याङ्की यिनीहरू बन्ने थिएनन् र उहाँहरूको अत्यन्त ठुलो योगदान छ। त्योसँगै श्रम संस्कृति पार्कमा हामी पुग्दाखेरि सबैभन्दा पहिला आहा भन्ने खालको अत्यन्त सुन्दर मितेरी पुल बनेको छ र उहाँहरूकै सक्रियतामा विशेष गरेर चाहिँ यसरी संरचनाहरू अगाडि धरानमा बनिरहेका छन् र उहाँहरूको अभियानले निकै सार्थकता पाइरहेको छ। मेयर साहबको अभियानलाई र धरानीको अभियानलाई पनि उहाँले धेरै साथ सहयोग दिनुभएको छ र यही क्रममा म अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र यो कार्यक्रमको बारेमा र यो पार्कमा कसरी काम अगाडि बढ्छ र यहाँ कलाकारहरूको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ कला संयोजक रोजन राईज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु।
फेरि पनि सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मामा माइजू, भाइ बहिनी, मिडियाका साथीहरू, मिडियाकर्मी सबैलाई टोल विकास समिति वडा कार्यालयका सम्पूर्ण प्रतिनिधि र यहाँका गाउँ बस्तीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रममा यहाँहरू उत्साहजनक उपस्थित भइदिनु भयो। हाम्रो मामा टोलीहरू अगाडि हुनुहुन्छ, मामा टोलीहरू भन्छु म, गोर्खा फौजका मामाहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद। त्यसै गरी हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म्याक्स टिमलाई धन्यवाद, अरू सबै साथीहरूलाई। म अलिकति अघि चाहिँ हतार भएर मेयर साहब चाहिँ उहाँको दुई तिनवटा कार्यक्रम छ, मलाई हिजै थाहा भइसकेको थियो, त्यसले गर्दा उहाँ अलिकति चाँडो गरेर उहाँ जानुभयो। हामी अलिकति साथीहरूलाई पनि पर्खिरहेको थियौँ, मूर्तिकार साथीहरू आउन बाँकी छ 5-6 जना पूर्वबाट, अलिकति टाढा छ। उहाँहरू पनि सबैजना मूर्तिकार साथीहरू अहिले सबै व्यस्त हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्थ्यो रोजनजी अलिकति ढिलो हुन्छ होला, हामी बिहानको मेलो सकेर आउनु छ, अलिक बेला अबेर अबेर हुन्छ होला भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो अवस्था छ र पनि उहाँहरू यहाँको प्रोग्रामको लागि पार्टिसिपेट हुने भनेर उहाँले सबै आफ्नो बायोडाटाहरू पठाएर यो बोर्डमा छ सबैजना हाम्रो साथीहरू। अहिले चाहिँ हामीसँग जो जो हुनुहुन्छ सहभागी, जसले चाहिँ हामीले आह्वान गरेको थियौँ स्वस्फूर्त उहाँले चाहिँ आफ्नो सहभागी हुने बायोडाटाहरू पठाइदिनु भएर नाम लिस्ट पठाइदिनु भयो, हामीले यो बोर्डमा राखेको छौँ। र बाँकी साथीहरू अझै कोही हुनुहुन्छ, इच्छा हुने इच्छुक हुने साथीहरू पनि हुनुहुन्छ भने फेरि पनि हामी यो प्रोग्रामलाई निरन्तर गर्दै जानेछौँ। यो प्रोग्राम भनेको चाहिँ यस्तो प्रोग्रामको बारेमा केही भनिदिनुहोस् भनिहाल्नुभयो हाम्रो संयोजकजीले। त इको आउँदो रहेछ है। हामीले धरानमा चाहिँ यो पहिलोचोटि यो प्रोग्राम गर्दैछौँ। यो चाहिँ एकदमै पृथक ढङ्गको हुनेछ, यो चाहिँ एकदमै ऐतिहासिक काम हुनेछ। यो ढुङ्गे कला चाहिँ धरानमा यो पहिलोचोटि हामी गर्न लागिरहेको पूर्वाञ्चलको साथीहरू लाई समेटेर हामी सबैजना चाहिँ श्रमदानकै उमा हामी गर्दैछौँ। किनकि यो प्रोजेक्टमा कुनै पनि पैसा डोनेटहरू नभइसकेको हुँदा, यो चाहिँ वडासँग पनि बजेट नभएको हुँदा कलाकार साथीहरूले केही सहयोग गरिदिनु हुन्थ्यो भनेर हाम्रो अध्यक्षज्यूले चाहिँ आग्रह गरिसक्नु भइसकेपछि अनि ठिकै छ त, तपाईँसँग ढुङ्गा कलेक्सन गरिदिनुहुन्छ र ठाउँ दिनुहुन्छ भनेदेखि हामी पक्कै पनि पूर्वमा रहेको कलाकार साथीहरूसँग खबर गर्छु भन्ने भएर चाहिँ हामीले एउटा आयोजना गऱ्यौँ। यो आयोजना गर्दाखेरि अनि उहाँले त्योभन्दा अगाडि नै उत्साहित भएर ल रोजनजी त्यसो भएदेखि म ढुङ्गा कलेक्सन गर्छु भनेर उहाँले ढुङ्गा त कलेक्सन गरिसकिहाल्नु भएको छ, हेर्नुहोस् है। अनि त्यसपछि त अब हामी अघि बढ्नुपर्ने भयो, यो प्रोग्राम अस्ति नै गर्नुपर्ने। मैले सबैजना साथीभाइहरूसँग पनि सेयर गर्नु पाएको थिइनँ।
किनभने हामी यसो गरौँ है भनेर सल्लाह पनि सबैजनासँग लिने ऊ पनि भएन, म पनि एकदमै व्यस्त भएको हुनाले। र पनि अब सबै साथीहरूलाई एकै ठाउँमा ल्याउनको लागि हामी प्रेस मिट गऱ्यौँ भनेर अस्ति प्रेस मिट गऱ्यौँ। प्रेस मिटबाट नै हामीले सबैजना साथीहरूलाई चाहिँ खबर गरेको, किनकि हामी मलाई नै कतिजना साथीहरू मूर्तिकार हुनुहुन्छ, कतिजना बाहिर हुनुहुन्छ, को को हुनुहुन्छ अहिले। यो कला भनेको चाहिँ तपाईँको यस्तो हुन्छ कि त्यो कलाकारहरू कहाँबाट जन्मिन्छ, कतिखेर जन्मिन्छ थाहा हुँदैन कि। शिक्षक र के भन्छ विद्यार्थी ठुलो भएर गइसकेको हुन्छ, कहाँ डक्टर भइसकेको हुन्छ, त्यस्तो हो यो कला भनेको चाहिँ। त्यसले गर्दाखेरि नयाँ नयाँ साथीहरू पनि हुन्छ। यो कार्यक्रममा चाहिँ हामीले पहिला गरेको वरिष्ठ र भर्खर गर्दै गरेको कलाकारहरू कसैले नछुटाइकन एकै ठाउँमा एउटा संयुक्त हामीले काम गरौँ भन्ने योजना हो। त्यसले गर्दा हाम्रो वरिष्ठ नरेश थुलुङज्यू आउनुभएको छ, हाम्रो अशिषजी आउनुभएको छ, अरू साथीहरू आउनुभएको छ र अरू आउनु बाँकी छ। अरू आउने साथीहरूको म एकचोटि नाम लिन चाहन्छु यहाँनिर, किनकि उहाँहरू बाटोमा हुनुहुन्छ, मेरो विचारमा फोन लागिरहेको छैन कसैको। हाम्रो आउनै बाँकी साथीहरू हुनुहुन्छ वरिष्ठ मूर्तिकार शशि किरण पौडेलजी हुनुहुन्छ, टिकाराम पौडेल, उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँ केही दिनमा आउनुहुन्छ। त्यसै गरी वरिष्ठ मूर्तिकार सुमन राई उर्लाबारी, उहाँ आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। अनि त्यसै गरी वरिष्ठ मूर्तिकार यमन लिम्बू उर्लाबारी नै हो, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि वरिष्ठ मूर्तिकार दिलमान बेगा पनि आउँदै हुनुहुन्छ। त्यसै गरी अहिले यहाँनिर उपस्थित भइसकेको साथीहरू चाहिँ मैले यहाँ नाम लिइसकेको छु। त्यसै गरी आउन बाँकी मूर्तिकार बालबहादुर घिमिरेजी पनि हुनुहुन्छ, उहाँ पनि बिर्तामोडबाट। त्यसै गरी आउन बाँकी शिला आर्टिस्ट सन्जु राई, खै सन्जु राई आइसक्नुभयो? सन्जु भाइ आइदिनु होला, अध्यक्षज्यूले खादा लगाइदिनुहोस् है, बाँकी म यहाँनिर गर्छु। त्यसै गरी अनिल राई, उहाँहरू आइसक्नु भएको छ, उहाँलाई अध्यक्षज्यूले खादा लगाइदिएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु, अगाडि गइदिनु होला। त्यसै गरी अब थमर सिंह पनि बाँकी हुनुहुन्छ, थमर सिंह लिम्बू, उहाँ पनि आउन बाँकी छ। हाम्रो यो कार्यक्रम चाहिँ के हुन्छ भने हामी जतिजना 12-13 जना छौँ, यो सबैजना एकैचोटि हुँदैनौँ, ताली बजाइदिनु होला। Thank you. Anil Rai उता उता पछाडिबाट अनिल राई, उहाँ खोटाङ दिक्तेलबाट हुनुहुन्छ, अनिल चामलिङ राई। दुवैजनालाई धन्यवाद। यता अगाडि आएर बसौँ ल कलाकारहरूको लाइनमा यता पछाडि। अनि अन्य साथीहरूलाई पनि सम्झेको छौँ। हाम्रो जापानमा हुनुहुन्छ केही साथीहरू, मन्जिल मितेरीज्यूहरू हुनुहुन्छ, जीवन पौडेल हुनुहुन्छ, त्यसै गरी अमेरिकामा हुनुहुन्छ के अरे हाम्रो चन्द्र लिङ्खा, त्यसै गरी काठमाडौँतिर साथीहरू हुनुहुन्छ अरू। हामीले चाहिँ यो के छ भनेदेखि श्रमदान भन्ने बित्तिकै कसैले पनि प्रेसर दिएर हामीले बोलाउन चाहेनौँ र बोलाएनौँ पनि, किन हामी पत्र काटेर खबर गरौँ कि भन्ने त्यो त प्रेसर पनि हुने लाग्यो हामीलाई। त्यही भएर हामीले चाहिँ ओपन मिडियाबाट चाहिँ हामीले आह्वान गरेको हो, किनकि कति साथीभाइहरूले दुःख मन नगरिदिनु होला, रोजनजीले मलाई खबर गरेन, प्रत्यक्ष मलाई फोन गर्नु पर्थ्यो, जानकारी गराउनु पर्थ्यो, नभनिदिनु होला। मैले कतिजना साथीहरूलाई ट्याक्स गरेको छु, धेरैजनाले कसैले हेरेको छैन, कसैले हेर्नु भएको छ, कसैले धन्यवाद भन्नुभएको छ। यो चाहिँ स्फूर्त देशको लागि, यो देशको लागि कलाकारहरूको भूमिका कत्रो हुँदो रहेछ, कलाकारहरूले के गर्न सक्दैन रहेछ भनेर एउटा चाहिँ एउटा चुनौती, एउटा जुन एउटा हामीले चाहिँ उदाहरण दिनको लागि पनि हामी एकजुट हुन खोजेको हो। कलाकारहरूले हामीलाई थाहा नै छ, मूर्तिकारहरूले बनाएको मूर्तिहरू हामी पूजा गर्छौँ, मूर्तिकारहरूले बनाएको पार्कहरू घुम्छौँ, मूर्तिकारहरूले बनाएको कलात्मक संरचनाहरू मन पराएर हामी त्यहाँनिर हामी घुम्छौँ, पर्यटक बन्छौँ। त्यसैले गर्दाखेरि हामी मूर्तिकारहरू फेरि के हुन्छ भने आफ्नो आफ्नो ठाउँमा काम गर्ने स्टुडियो छ, कसैको पूर्व छ, कसैको कहाँ छ, हामी जहाँ काम गर्छौँ हामी त्यही ठाउँमा हुन्छौँ मूर्तिकारहरू। र हामीले कहिलेकाहीँ खोज्नु पर्दो रहेछ आफैले पनि भनेर यसको शीर्षक चाहिँ हामीले ढुङ्गे कला पार्क भन्यौँ। ढुङ्गै ढुङ्गाको काम हुन्छ, अरू अरू पनि मूर्तिहरू पछि बनाउँदा ढुङ्गै ढुङ्गाको डिजाइनहरू हामी गर्छौँ, यति मात्रै सीमित हुँदैन है। फेरि हाम्रो यो पार्कमा अरू अरू साथीभाइले पनि पार्टिसिपेट भएर गर्नु सक्नुहुनेछ, नन कलाकारले पनि काम गर्न सक्ने खालको आर्टहरू हुनेछ यहाँनिर, ल्यान्डस्केपहरू। यो चाहिँ आफूले आफैलाई खोज्ने सृजना कला क्याम्प भनेको चाहिँ आजको यत्रो भिडमा चाहिँ नरेश राईले चाहिँ खोज्नुहुन्छ कि म कहाँ छु भनेर। सपोज म पनि यहाँ रहेछु है, हेर्नुहोस् त, उहाँ तालतलेमा हुनुहुन्थ्यो होइन, मैले मात्रै चिन्थेँ नि त, तपाईँहरूले हामीले त चिन्दैन थियौँ नि त नरेश राईलाई। उहाँ वरिष्ठ मूर्तिकार हो, काठको मूर्ति यति दामी दामी बनाउनुहुन्थ्यो पहिला, उहाँको पनि प्रेरणा मैले प्राप्त गरेको छु। त्यस्तो व्यक्ति उहाँले त्यस्तै मूर्ति बनाउनुहुन्छ। त्यसपछि सिमेन्टको ठुल्ठुलो मूर्तिहरू बनाउनु भएको छ। अहिले ढुङ्गाको यति राम्रो उहाँ पश्चिमसम्म काठमाडौँ कता कता काभ्रेसम्म गएर मूर्तिहरू बनाउनुहुन्छ, तर उहाँलाई चिन्नु भएको थिएनौँ नि त हामीले। त्यही भएर आफूले आफूलाई खोज्ने, कहिलेकाहीँ आफूले पनि खोज्नु पर्दो रहेछ, देखाउनु पर्दो रहेछ, अरूले पनि चिन्नु पर्दो रहेछ भन्ने यो क्याम्प हो। त्यसै गरी कलाकारहरूले बाँकी साथीहरू भाइ पनि इच्छुक साथीहरूले आएर काम गर्नु सक्नुहुनेछ, सृजना गर्नु सक्नुहुन्छ। यो सृजना चाहिँ हामी एउटै मात्रै भन्दैनौँ, यो ढुङ्गाहरूमा छानेर एउटा दुईवटा गर्न सकिनेछ। हाम्रो क्याम्प चाहिँ 10 देखि 1 महिनाको राखेको छौँ, आजदेखि सुरु गरेर। अब बिचमा साथीहरू अब आफ्नो समय मिलाएर आउँदै हुनुहुन्छ, एकै दिनमा हामी सबैजना नहुन सक्छौँ। त्यसले गर्दा एक महिनाभरि चाहिँ हामी बिचमा आएर आउने जाने भएर काम गर्नेछौँ, मूर्ति त्यसरी गर्नेछौँ। त्यसपछि अन्य यहाँको डिजाइनहरू कसरी बनाउने बाँकी पनि काम हुनेछ र दाताहरू पनि पक्कै पनि दाताहरूले पनि आफूलाई खोज्नेछ, म कहाँ छु भनेर दाताले पनि खोज्नेछ। वार्ड नम्बर 4 चाहिँ म छु भनेर उहाँहरूले पनि आफ्नो इतिहास यहाँ राख्नुहुनेछ। हामी त्यो खालको संरचनाहरू बनाउनेछौँ। उहाँहरूको जुन त्यो सहयोगले हामी यो कलाकारहरूको जुन यो सम्पूर्ण खर्च, यो सम्पूर्ण मेन्टेनहरू हामी गर्छौँ। त्यसपछि यहाँको पार्कलाई कसरी चाहिँ स्तरीय बनाउने, यसले चाहिँ पर्यटक आउने कसरी बनाउने कुरामा हामी खर्च गर्छौँ। यहाँनिर हामी हटहरू पनि बनाउँछौँ, अन्य बस्ने चौतारा पनि बनाउँछौँ र अन्य केही संरचनाहरू पनि बनाउँछौँ। हाम्रो भिसी मामाहरूको त उहाँहरूको अझै अर्कै छ, होलकै ठुलो भी र सीको आकारमा ठुलो भी र सी सायद हुन्छ होला। त्यहाँदेखि अनि कतिजना 5-6 जना कति भिसी हुनुहुन्छ, त्यसमुनि उहाँहरूको स्ट्याचु हुन्छ होला। त्यसपछि अरू अरू कलात्मक हुन्छ। अब यहाँ वार्ड नम्बर 4को वार्ड नम्बर 4 भन्ने चाहिँ ठुलो हुन्छ, त्यो चाहिँ एउटा स्मारकै हो। त्यहाँनिर दाताहरूलाई अटाउँछौँ हामी वार्ड नम्बर 4मा, सबैजनाको दाताहरूको नाम त्यो वार्ड नम्बर 4मा हुन्छ, ठुलो हुनेछ वार्ड नम्बर 4। त्यस्तै गरी अन्य अन्य दाताहरूले पनि यहाँनिर आफ्नो इच्छा अनुसार केही संरचनाहरू बनाउन सक्नुहुनेछ। हामी यो चाहिँ केही दिनमा फेरि हामी यसको स्किमहरू तयार गर्नेछौँ, के के कति लाग्छ भनेर त्यो तरिकाले गर्नेछौँ। अहिलेको कार्यक्रम चाहिँ कलाकार साथीभाइहरूलाई पनि श्रमदान गरिदिनु हुने भएकोले उहाँहरूलाई हामी अहिले एटलिस्ट बस्न, खान र हामी सकेसम्म केही फन्डहरू जुट्यो भने उहाँहरूलाई केही आते जातेको व्यवस्था चाहिँ गर्न सकौँ भनेर हामीले सोच बनाएको छौँ। र यति भन्दै म यहाँ धेरै बोल्न चाहिनँ, बाँकी कुराहरू फेरि हामी फर्मल हाम्रो साथी मिडियाको सबै साथीहरू डेली उपस्थित हुनुहुनेछ यहाँनिर। यो चाहिँ वर्ल्ड वाइड उहाँले पुऱ्याइदिनु हुनेछ। हाम्रो परिचयहरू पनि बाँकी कुराहरू पनि हामी गर्दै जानेछौँ। र यति भन्दै यो कार्यक्रम यो स्थलमा गर्नुपर्छ भनेर चाहिँ धनबहादुरज्यूले चाहिँ यो ठाउँ उपलब्ध गराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको यो योजना परिकल्पना पुरा होस्, उहाँले मात्रै सक्नुहुन्न, हामीले सबैले सघाउँ, यो हाम्रो संरचना भनेर। त्यसै गरी वडा नम्बरवासीहरू जो जति हुनुहुन्छ छिमेकमा, यहाँहरूको यो ठुलो अवसर हो। यहाँले के गरेर सहयोग गर्नु सकिन्छ, तपाईँहरू धनबहादुर सरसँग सधैँभरि सहकार्य रहनुहोला। हामी मेयरज्यूले भन्ने हो, पार्टी धर्म सबैले छोडेर हामी यहाँ काम गर्दैछौँ। हामी यहाँ कलाकारहरू पनि आफ्नो आफ्नो एउटा विधा, आफ्नो आफ्नो एउटा उमा होला, कुनै धर्ममा कुनै पार्टीमा होला, तर पनि ती कुराहरूलाई पनि, तिता मिठा कुराहरूलाई पनि भुलेर सायद कुनै बेला मेयर साहबले पनि अलिकति तितो बोलिदिएको होला, कोही कलाकारहरूलाई चित्त नदुखेको होला, कोही साथीहरूलाई समाजलाई अथवा चित्त नदुखेको होला। यी सबै कुराहरूलाई चाहिँ हामीले भुलेर यहाँ चाहिँ हामी एकजुट भएर अघि बढ्नुपर्छ भन्ने कुरामा अनुरोध गर्दै म यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। आउन बाँकी साथीहरूलाई म उहाँहरू आइसकेपछि हामी अध्यक्षज्यूले भरे हामी फेरि कार्यक्रम गरौँला। Thank you, धन्यवाद। भैरवजी आङ्ला यो प्रोजेक्टको म्यानेजर हुनुहुन्छ, संयोजक सम्पूर्ण यो प्रोजेक्ट है। फेरि यो 10 दिनको कार्यक्रम मात्रै होइन, यो टोटल्ली यो प्रोजेक्टलाई चाहिँ कसरी एउटा सुन्दर बनाऊ, एउटा देश विकासमा पनि पत्रकारहरू किन अघि नबढ्ने, लेख्नेमा मात्रै मिहिनेत गर्नुहुन्थ्यो, बोल्नेमा मात्रै, देखाउनेमा गर्ने पनि देखाउनेमा लाग्नु भएको छ। यो एउटा राम्रो ऊ पनि हो है, यो एउटा के भन्छ यो सुरुवाती अवसर। धन्यवाद। अनि म अमृता लिम्बू राई अहिले राई हो, पहिला लिम्बू हो, त्यही भएर लिम्बू भने। अमृता राईलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी टिना हुपा चोङबाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ थोरै समिति किन भयो भनेर भन्नु होला कि यो चाहिँ ठुलो समिति होइन, एउटा काम गर्न सहज होस् भनेर सहजीकरण गर्न र टिना र अमृता रहेको छ, ताकि हामीले केही काम गर्दैछौँ भने त्यो नजिकमा त्यो समन्वयकर्ताहरूसँग जानको लागि सजिलो होस् भनेर, अन्यथा अरूले नल्याइदिनु होला। यति भन्दै म सम्पूर्ण उपस्थित साथीहरूलाई, कलाकारहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
भइसकेको छ। हाम्रो सन्जु भाइले यति राम्रो बनाउनु भएको छ है, हाम्रो ध्रुव दाईले यति राम्रो ढुङ्गा बनाउनु भएको छ। र यो यतातिर ढुङ्गाहरू कतै मैले अलिकति ठुलो ढुङ्गा देख्दा मलाई पनि लाग्न थालेको छ, ओहो यो ढुङ्गालाई पनि यहाँ ल्याएर यस्तो बनाउनु पाएँ भन्ने लाग्छ। र यति सुन्दर एउटा कन्सेप्टका साथ अध्यक्षज्यू, धरान 4 वडा अध्यक्षज्यूले चाहिँ सुरु गर्नुभएको छ र यो अभियानमा हामी पनि जोडिन पाएका छौँ। म एउटा पत्रकार, सञ्चारकर्मी र हिजो समाचार खोज्दै अहिले पनि म त्यसरी हिँड्छु, तर पनि यो अभियानमा जोडिनु पाएकोमा अत्यन्त गर्व लागेको छ। र यो अभियानलाई सफल बनाउनका लागि रेडियो पार्टनर विजयपुर एफएम रहेको छ र मिडिया पार्टनरमा अनलाइन मिडिया एसोसिएसन नेपाल, धरानमा जति पनि अहिले मेयर हर्क साम्पाङको अभियानमा सक्रिय रूपमा खटिरहनुहुने सञ्चारकर्मी साथीहरूको टिम रहेको छ र इन्टरनेट पार्टनर यहाँ अहिले रुखमा राउटर देखिरहनु भएको छ यहाँहरूले, र वर्ल्डलिङ्कले हामीलाई सहयोग गरिरहनु भएको छ। र यसरी यो अभियान सुरु भएको छ र आजदेखि हाम्रो पूर्ण मामाले पनि आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, म्याक्स दाईले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामी छौँ र यो टिममा हामी अगाडि बढिरहेका छौँ र यो एउटा अत्यन्त सुन्दर धरानको एउटा आकर्षक पार्क बन्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र अहोरात्र सम्पूर्ण साथीहरू, सञ्चारकर्मी मेरा मित्रहरू जसरी यहाँ खटिरहनुहुन्छ, यहाँको बारेमा चाहिँ हरेक दिन इन्फर्मेसन यहाँले दिइरहनु भएको छ, देश विदेशबाट चाहिँ यो ठाउँको बारेमा हेर्नुहुनेछ भन्दै आज यो एउटा ढुङ्गे कला क्याम्प र ढुङ्गे कला पार्कको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै विशेष गरेर यहाँ उपस्थित अतिथिज्यूहरूमा धेरै धेरै आभार प्रकट गर्दछु।
जसको पर्खाइमा थियौँ अहिलेसम्म, जसले चाहिँ हाम्रो इतिहास रचेर धरानलाई पनि संसारभरि चिनाउन साथ दिनुहुनेछ। उहाँ मूर्तिकार साथीहरू पूर्वबाट टाढाबाट आउँदै हुनुहुन्छ भनिरहेको थिएँ अहिले मैले। उहाँहरू नभन्दै उहाँहरूको लामो समय आयु छ, आइपुग्नु भयो। म साथीहरूलाई आउँदा आउँदै म यहाँनिर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वरिष्ठ मूर्तिकार सुमन राईज्यू, उहाँ उर्लाउडीबाट। सुमनजी उहाँ एकदमै राम्रो मूर्तिकार हुनुहुन्छ। बस्नु अगाडिपट्टि। अब अहिलेको प्रमुख अतिथिहरू तपाईँहरू नै है, वरिष्ठ प्रमुख सबै। ल, त्यसै गरी मूर्तिकार, वरिष्ठ मूर्तिकार यमनजी पनि आइदिनु हुन अनुरोध गर्दछु। यमन लिम्बू, यमनजी भने सरी, उहाँको थर चाहिँ जी होइन लिम्बू, लिम्बूजी हुनुहुन्छ, यमन लिम्बू। ल, उहाँ उर्लाबारीबाट। त्यसै गरी हाम्रो साथी हुनुहुन्छ दिलमान बेगाजी, आउनुहोस् त, हाम्रो उपमेयरज्यूको दाजुभाइ पर्नुहुन्छ होला सायद, बेगा। ल हेर्नुहोस् त, कलाकार साथीहरू आइपुगेको छ है, एकचोटि फेरि ताली। वाह, thank you, thank you. अलिकति हाम्रो साथीहरू उता छ, अब ठिक छ। ल, अब यसै गरी खादा लगाइदिनु हुन म अनुरोध गर्दछु यहाँनिर।
र यो क्रममा चाहिँ अब हामी यो पूजा गर्ने क्रममा हाम्रो अमृता र टिना अनि हाम्रो रोजन सरलाई म अनुरोध गरेँ। यो अहिले हामी पूजा गर्न गइरहेका छौँ र यसमा पनि पार्टिसिपेन्ट भइदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यहाँ कलाकारहरू एक आपसमा भेटघाट चिनजानको एउटा थलो पनि बनेको छ। यो पूर्वका विभिन्न जिल्लाहरूबाट कलाकारहरू आउनुभएको छ। उहाँहरू चिनापर्ची होइन, धेरै समय पछाडि भेटघाट भएको पनि हुनसक्छ। एकदमै महत्त्वपूर्ण कार्यक्रम। र अब यहाँनिर अलिकति भूमि पूजा, किनभने यहाँ केही चोटपटक नलागोस्, राम्रोसँगले सम्पन्न होस् भनेर यहाँ पूजा गर्ने तयारी हुँदैछ। सरी।
यसो गर नि त मनोज दाइ, अस्ति हामीले गरिहाल्यौँ, तपाईँहरूले चाहिँ अब तपाईँहरू आजको टिमबाट एउटा यसो फुटाएर यसो यो पछाडि गरिदिनु न, कसैले केही नहोस् भनेर एउटा उ गर्छ। अब
यो भूमि पूजा होइन सर, यो प्रकृति पूजा, भूमि पूजा।
प्रकृति पूजा यसो अब उ गरेर
यसो होइन।
माया गरेर त्यसो बाल्नु हो।
साथी
होइन, यसो चोट पकड केही नहोस्, यसरी नै भूमि यहाँ खन्छौँ हिँड्छौँ होइन, अनि अब कसैले केही नहोस् भनेर चाहिँ।
देवी देउराली
ए तपाईँले लु, ए लु लु, तपाईँ अगाडि आएर हो, यस्तै सबैलाई आशीर्वाद गरिदिनुहोस् है, सबैले प्रे गरिदिनु होला।
संसारको 33 कोटी देउता हुनुहुन्छ। देवी देउराली यहाँ आज भूमि पूजा गर्दैछ। जति कलाकारहरूले काम गर्छ उनीहरूको हात नफुटोस्, औँला नफुटोस् होइन, हेम्बरले नहोस्, चोटपटक नलागोस्, जहिले खुसी रक्षाले मन होइन शान्ति भएर दिमाग फ्रेस भएर काम गरोस् होइन, रक्षा गरोस् भगवान्ले।
अलि दुधो
33 कोटी भगवान्ले यहाँ झै झगडा नहोस्, खुसी हाँसेर यो पाक सबै के के बनिएर जाओस् होइन, रक्षा गरोस् 33 कोटी भगवान्ले। लु संसारको देवी देउराली साँची राख्नु
ल अब यो
उहाँले चाहिँ राम्रो भन्नुभयो है।
राख्नु चोट होइन, घरहरू बनाएको पनि त्यसरी भन्नु लाग्छ नि।
ल एकछिनै त कता हौ, यो त देखिएन त दाजु अलिक।
अहिले ठहरै लडेर झरेर मरेको छ हाम्रो गाउँमा। तल गरेर माथि
ल त ए ल
कहाँ राखिदिने हो?
अगाडि राख्नुपर्छ, अगाडि अगाडि पछाडि होइन,
हो। ए ए
यो अगाडि छ नि त।
यहीँ हान्नु होला, यहीँ माथि हो, त्यहीँ
होइन होइन, होस् माथि त नहान्नु।
यहाँ हानिदिनु न, यहाँ
हुन्छ हुन्छ दाजु,
टाउकोमा हान्नु हुँदैन
हान्दा पनि हुन्छ।
माथि हान्दा नि हुन्छ।
हुँदैन हुँदैन, टाउको फुट्नु हुँदैन,
ए हो, ए यसलाई दुखाउनु हुँदैन अरे के?
टाउको फुट्नु हुँदैन कि त्यो पानी चाहिँ छर्किदिनु
अँ हो, यसलाई दुखाउनु हुँदैन अरे। उहाँ चाहिँ वरिष्ठ मूर्तिकार हुनुहुन्छ, उहाँ गङ्गा लिम्बू हुनुहुन्छ है साथीहरू।
त्यसरी क्या।
एकदमै हामीलाई आशीर्वाद दिनुहुन्छ, उहाँले आशीर्वाद दिइसकेपछि बल मागिदिनु हाम्रो दिदीले धन्यवाद।
उसको टाउकै फुट्यो भने त कहाँ भयो उसले मानन होइन। माग्ने हो शक्ति वरदान सबै देऊ होइन, देवी देउराली साथी छ, केही नहोस् होइन,
ल सर, एकदम खुसी लाग्यो।
नानाले अलिअलि टिका लगाइदिनु नि त भाइहरूलाई, नानालाई।
संसार ल
खोइ हामी चाहिँ
ठुलाबारीतिरको भाइहरू रहेछ ल, रक्षा गरोस् 33 कोटी भगवान्ले यहाँ काम गर्दा तपाईँहरूलाई सबै होस्, सफल होस्, शुभ होस् होइन, तपाईँहरूको नाम चलेर जाओस् दुनियाँले अब मूर्तिकार भनेर होइन, संसार विश्वले अब चिन्छन् तपाईँहरूलाई होइन।
दक्षिणा चाहिँ अलिक धेरै धेरै दिनु नि।
चोटपटक आजदेखि हामीले चिन्यौँ, आजसम्म तपाईँहरू को को छन्, अब विश्वले देख्छ, विश्वले चिन्छन् तपाईँहरू कलाकार, तपाईँहरूको कला। हामी त मऱ्यौँ भने हाम्रो केही पनि रहँदैन, कला छैन। तपाईँहरूको त
नाना छ नि, आऊ त्यसो नभन्नु न, आशीर्वाद छ तपाईँको।
बसेर भन्नु गराउन साह्रो सुरु गराएपछि अब हाम्रो अन्त्य हुन्छ भन्ने लाग्छ मलाई, विश्वास लागेको छ।
अब कलाकारहरूलाई खाने बस्ने व्यवस्था कुन ठाउँमा हुन्छ, कहाँ हुन्छ?
व्यवस्था गरेको छ। यहाँ नयाँ वडा कार्यालयको माथिल्लो टपमा बस्ने चाहिँ, खाने चाहिँ यहीँ नै हुन्छ, खाने यहीँ अफिसमै हुन्छ, बस्ने चाहिँ त्यहाँ तल हुन्छ।
ए हजुर हजुर, ए हजुर। अब उहाँहरूले कहिलेदेखि सुरु गर्नुहुन्छ अब?
आजदेखि सुरु गर्नुहुन्छ। रोजन सरले अब त्यो कुराहरूको बारेमा चाहिँ भन्नुहुन्छ, मलाई चाहिँ यो विषयमा थाहा छैन।
ए ए हजुर,
उहाँहरूले संयोजन चाहिँ, मूर्तिकारको संयोजन चाहिँ रोजन सरले गर्दै हुनुहुन्छ, त्यो हुनाले हस् ल।
उहाँले गर्नु। हजुर हस्, thank you. ल हाम्रो रोजन सर जसकोले यो कला आर्टको आज क्याम्पको चाहिँ संयोजन गरिराख्नु भएको छ। अब ठ्याक्कै यो मूर्ति कुद्न चाहिँ अब सुरुवात कहिलेदेखि हुन्छ?
अब भोलिबाट गर्छौँ हामी।
हजुर
आज तब हामी बस्ने हुने व्यवस्था गर्छौँ।
हजुर
भोलिबाट चाहिँ हाम्रो काम सुरु हुन्छ।
हजुर
भोलिबाट चाहिँ बिहानैदेखि साथीहरू आफ्नो तरिकाले हामी अहिले छलफल गर्छौँ कसरी गर्ने भनेर, त्यो तरिकाले।
हजुर, ए ए ए हजुर
ल संसार विश्वले चिनेको छ, अब विश्वले चिन्छ कला, यसरी नाम चलाएर जानु।
ल दिदी, ल धन्यवाद। हुन्छ, हवस्,
यो हातको कला कम्प्युटर भन्दा साह्रो चलेर जाओस्। मेरो आशीर्वाद मुरी मुरी तपाईँलाई अस्ति पनि आशीर्वाद दिएको छु,
धन्यवाद। उहाँले आराधनामा सुरुमा आशीर्वाद दिएको अनि राम्रो छ, राम्रो छ।
आशीर्वाद दिएको छु तपाईँलाई पनि।
हजुर
त्यस्तो छ।
तपाईँले जे
हजुर
भोलिबाट चाहिँ हामी गर्छौँ।
कल्पना गर्यो यो सोचेको सबै 33 कोटी
हजुर
भोलिबाट सबै कलाकारहरू हुँदैन, केही केही साथीहरू हुनुहुन्छ,
भगवान्ले पुरा गरिदियोस्। तपाईँको शिर खडा होस्,
हजुर हजुर,
5-6 जना हुनुहुन्छ होला, त्यसरी चाहिँ पालो पालो आउँछ।
जतिले तपाईँलाई टर्चर दिए पनि तपाईँको शिर उठोस्, उनीहरू तल
ए पालैपिलो हुन्छ।
हजुर,
हजुर
मिचियोस्।
पालै पालो गरेर त्यस्तो छ। अब कोही टाढा छ, कोही त्यस्तो छ कि, अनि समय मिलाएर यहाँको आएको साथीहरू पनि कोही अहिले जानुहुन्छ, फेरि आउनुहुन्छ, त्यस्तो छ।
हजुर हस्
कन्टिन्यू हामी 4-5 जना चाहिँ हुन्छ होला, 5-6 जना त्यस्तो छ।
हस्, धन्यवाद।
ए तपाईँको सारी पो हो कि?
ल दर्शकहरू, यो राष्ट्रिय गान छ यहाँनिर, रचनाकार प्रदीप कुमार राई व्याकुल माइला। यो पनि हाम्रो ध्रुव दाईले खोप्नु भएको, ध्रुव कुमार राई सौजन्य आर्टिस्ट होइन, टेम्के समीक्षा सिलाक धरानाथ। यहाँनिर चुच्चे नक्सा सहितको नेपालको नक्सा, त्यसमा राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी लेखिएको छ र यो आज अनावरण गरेर ढुङ्गे कला क्याम्प कला सिर्जना क्याम्पको, सिर्जना कला क्याम्पको चाहिँ समुद्घाटन भएको थियो र भोलिदेखि कलाकारहरू यहाँनिर निर्जीव ढुङ्गाको लाई आकार दिँदै र प्राण भर्दै गरेको भेटिनुहुनेछ भोलिदेखि। दर्शक महानुभावहरू, हामी निरन्तर तपाईँहरूलाई यहाँको कला क्याम्पको अपडेट दिइ नै रहनेछौँ।